नमस्ते, सबैजना आराम हुनुहुन्छ होला। कुशल मङ्गलताको कामना गर्न चाहन्छु। आज अलि म फरक प्रसङ्गमा केही कुराहरू मेरो व्यक्तिगत धारणाहरू राख्न चाहन्छु। अहिले पछिल्लो समय वर्ल्ड कप, T20 world कपको लागि खेलाडीहरू क्यानले सेलेक्ट गरिसकेको छ र म एउटा सर्वसाधारणको हिसाबले र आम नेपाली जनताको पनि एउटा त्यही मनस्थिति हुनसक्छ। सन्दिप लामिछाने टिमबाट बाहिर गयो, कारण के त भन्दाखेरि उसको जुन बलात्कार मुद्दामा उसले भोगिरहेको एउटा समस्या छ, जुन सुनुवाई चाहिँ पेसी सारी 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 अहिले यो अवस्थासम्म, अहिलेको दिनसम्म आइपुगेको छ। उसलाई टिममा नपार्नको लागि ठुलो षड्यन्त्र पनि हुनसक्छ। यो मैले यो किन जोड्न खोजिरहेको छु भने सिधा कुरा एउटा जुन मिडियाले the dark file भन्ने केसहरू उसले निकाल्यो, जुन अख्तियारलाई एउटा राजनैतिक पहुँचले चाहिँ कसरी आफ्नो बहसमा लिन सक्छ भन्ने एउटा जुन मुद्दा परेको थियो, त्यो मुद्दा प्रभावित गर्नको लागि निस्केको एउटा अडियो थियो। त्यो अडियो आउने बित्तिकै कान्तिपुर मिडिया, अन्नपूर्ण मिडिया, देशको जुन ठुला ठुला मिडियाहरूले आफ्नो करतुत जोगाउनको लागि रिट हाल्यो। रिट हालेको केही दिनमै उनीहरूको चाहिँ पहुँच हेर्नुहोस् है, कहाँनिर गएर जोडिन्छ भने उनीहरूको पहुँच एक हप्तामा सुनवाई गर्ने एउटा न्यायमूर्तिहरूले र न्यायालयले त्यो एउटा व्यवस्था गर्न सक्छ भने एउटा सामान्य देशको लागि चिनाउने एउटा हिरो क्रिकेटर जो लेग स्पिनर बलर सन्दिप लामिछानेको केसमा यो किन बारम्बार पेसी सर्दै आइरहेको छ? यसमा उसलाई वर्ल्ड कपमा समावेश नगर्नको लागि ठुलो रणनीति त होइन भन्ने कुराहरू अहिले आम जनमानसले बुझिसकेको छ। के राम्रो गर्नको लागि यो देशमा जन्म लिनु अपराध हो? के सधैँ करतुत गर्ने अपराधीहरू, भ्रष्टाचारीहरू मात्रै यो देशमा बस्ने र उनीहरूको मात्रै सधैँभरि पहुँच हुने हो? आज नेपाल भनेर चिनाउने एउटा सन्दिप लामिछाने जो अहिले सजाय भोगिरहेको छ, उसको लागि चाहिँ छिटो निर्णय गर्न सक्थेन। यो हेर्दाखेरि के लाग्छ भने यहाँ ठुलै गम्भीर षड्यन्त्रको शिकार एउटा देशको तारा, देशलाई, क्रिकेटलाई विश्व सामु चिनाउने एकमात्र तारा सन्दिप लामिछाने परेको छ। यसको आवाज हर जनमानसबाट उठिरहेको हो, तर सन्दिप लामिछानेलाई फसाउनका लागि सम्भवतः राजनीतिक पहुँच अथवा क्यानभित्रकै केही पदाधिकारीहरू पनि लागेको छ भन्ने कुराहरू सुन्नमा आएको छ, तर यो अहिलेसम्म यकिन तथ्य पुष्टि भइसकेको छैन। हेर्नुहोस् त, एउटा विडम्बना, कान्तिपुर मिडिया लगायतका टिमहरूको चाहिँ एक हप्तामा सुनवाई हुने, एउटा देशलाई चिनाउने, एउटा राष्ट्रलाई चिनाउने, क्रिकेट जगतको एउटा उदयमान नक्षत्रको रूपमा हामीले चिन्ने तारा सन्दिप लामिछानेको लागि चाहिँ सारिरहनु पर्ने यो कति न्यायोचित हो? के वास्तवमा ऊ अन्यायमा परेको होइन? यसको लागि कसले बोलिदियो? उसलाई टिममा नपार्नकै लागि गिरोहहरू सल्बलाइरहेको छ भन्ने कुराहरू आइरहेको छ। यसको उसले पनि आफ्नो, सन्दिप लामिछानेले पनि तपाईँको वक्तव्य दिइसकेको छ कि त्यसैले यो एउटा आम नागरिक भएको कारणले मैले सहन नसकेर यो आफ्नो पर्सनल वक्तव्य राखेको छु। मनपर्छ भने सेयर गरिदिनु होला, सबै सामु पुर्याइदिनु होला है त। हस्, धन्यवाद।